नमस्कार, यो बहसमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। पछिल्लो समय नेपालको सङ्गीत क्षेत्रमा एउटा आयाम आइरहेको छ। विभिन्न विधामा रहेर विभिन्न अवार्ड वितरण गर्ने तथा लोक सङ्गीत लगायत सम्पूर्ण सङ्गीतलाई एउटा विकासमा टेवा पुर्याउने उद्देश्यका साथ विभिन्न अवार्डका कार्यक्रमहरू भइरहेका छन्। यस्तोमा 8 पटकसम्म अब आठौँ अवार्ड लिएर म्युजिक खबर अवार्ड जुन चाहिँ हाम्रो शुभकामना मिडिया कम्पनीले हरेक वर्ष गर्दै आइरहेको छ, यो वर्ष पनि आठौँ म्युजिक खबर अवार्ड आगामी 20 गते मङ्सिर 20 गते हुँदैछ। हामी आज यसै विषयमा छलफल गर्न गइरहेका छौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु म्युजिक खबर अवार्डका चेयरम्यान सुमन पण्डित। स्वागत छ तपाईँलाई यो बहसमा।
धन्यवाद लक्ष्मणजी, अनि सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो शुभ बिहानी।
सातौँ पटक सम्पन्न गरिसक्नुभयो म्युजिक अवार्ड, म्युजिक खबर अवार्ड तपाईँहरूले सातौँ पटक समापन गरिसक्नुभयो।
हजुर हजुर
अब आगामी 20 गते चाहिँ आठौँ पल्टको अवार्ड वितरण गर्दै हुनुहुन्छ।
हजुर।
लोक सङ्गीतमा लगायत सम्पूर्ण सङ्गीत विधामा चाहिँ यो अवार्डहरूले चाहिँ कस्तो टेवा पुर्याउने रहेछ?
अवार्ड भनेको एउटा प्रोत्साहन र सम्मानको एउटा कार्यक्रम हो र सम्पूर्ण वर्षभरि गीत सङ्गीतमा लागेका स्रष्टाहरूलाई एक ठाउँमा भेला पारेर एउटा महोत्सवको सिर्जना, आदान प्रदान गर्ने एउटा चाहिँ महोत्सव पनि हो यो, होइन, एउटा चाड हो यो। यसलाई चाडका रूपमा लिँदा पनि हुन्छ, किन वर्षभरि सङ्गीतमा लागेका स्रष्टाहरू एक ठाउँमा भेला पार्ने माध्यम पनि हो यो। र प्रोत्साहन र सम्मानको वातावरणले चाहिँ सम्पूर्ण कलाकार स्रष्टाहरूलाई चाहिँ अझै चाहिँ राम्रा सिर्जना गर्ने एउटा वातावरण सिर्जना गर्छ। राम्राभन्दा राम्रा सिर्जनाहरू सिर्जना गर्ने र लगानीका हिसाबले पनि हामी कसरी सुरक्षित हुन सकिन्छ भन्ने एउटा छलफलको वातावरण पनि बनाउन सकिन्छ। तर हामीलाई अहिलेसम्म हामीले गरिरहेकोलाई चाहिँ कलाकारहरूले त्यो हिसाबले प्रयोग गर्न नसकिरहेको कि भन्ने पनि लाग्छ कता कता।
यो अवार्ड वितरण गर्ने कम्पनी र कलाकारहरूको यो कहिलेकाहीँ तालमेल नमिल्ने अनि त्यसपछि अवार्डको विषय लिएर कलाकारहरू असन्तुष्टि हुने पनि यो विभिन्न समयमा आइरहन्छन् नि। खासमा यसमा के हुने रहेछ?
असन्तुष्टि के का लागि भन्ने हो पहिलो कुरो। हामीले एउटा अवार्डमा आयोजना गरेर धेरै कलाकारबाट उत्कृष्ट 5को मनोनयन सार्वजनिक गर्छौँ र उत्कृष्ट 1ले अवार्ड पाउनुहुन्छ, 4जनाले चाहिँ अवार्ड पाउनुहुन्न। तर विवाद गर्नुपर्ने कारण छैन त्यसमा भन्ने म सोच्छु। आफ्नो सिर्जनालाई आफैले मूल्याङ्कन गर्ने हो, अर्काले मूल्याङ्कन गरिदिँदैन। र के हो भने अवार्ड एउटाले पाउँदाखेरि हामीले गीत सङ्गीत क्षेत्रले नै पाएको हो नि, कलाकार त त्योभन्दा बाहिरको कलाकारले पाएको होइन। त्यही भएर हामीले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। कलाकारहरूले त्यसलाई विवाद किन बनाउने होला, 5वटा सिर्जनामा 5वटै राम्रो हुन्छ, राम्रो भएर नै आएको हो र एउटाले अवार्ड पाइरहँदाखेरि खुसी मनाउने हो, हामी विवाद गर्ने होइन। एउटा कलाकारले, एउटा स्रष्टाले अवार्ड पाइरहँदा अङ्कमाल गर्न जान्न पर्यो क्या, हामीले चाहिँ विवाद गर्नतिर होइन। अर्को वर्ष मैले पाउँछु, फेरि मैले चाहिँ यसरी नै अवार्डको लागि तपाईँहरू आइदिनुहुन्छ भनेर साथीहरूसँग अङ्कमाल गरेर खुसी मनाउने हो, विवाद गर्नुपर्ने कारण देख्दिनँ म त।
यो विभिन्न राष्ट्रदेखि अब स्थानीय तहदेखि नेसनल रूपमा नै अवार्डका यस्ता विधाहरू अवार्ड वितरण गर्ने विभिन्न समारोह यस्तो अभ्यास एउटा पछिल्लो समय निकै बढिरहेको छ।
हजुर,
यसलाई लिएर चाहिँ कलाकारले जसले पनि अवार्ड वितरण गर्न थाल्यो यसमा चाहिँ बायस भयो, कलाकारको वास्तविक जुन त्यो प्रतिभा हुन्छ त्यसलाई चाहिँ चिन्न सकिएन भनेर गुनासो गर्छन् कि तपाईँले यसमा के भन्नुहुन्छ?
हो,
यो अवार्ड स्थानीय तहसम्म धेरै वितरण गरिरहँदाखेरि वास्तविक कलाकारको कतै उनीहरूलाई ठेस पुगेको त होइन के छ, तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अवार्ड धेरै हुनु नराम्रो होइन, अवार्ड धेरै हुनु राम्रो हो, तर अवार्डलाई कसरी चाहिँ व्यवस्थित गर्ने र अवार्डलाई कसरी मर्यादित र एउटा महोत्सवको रूपमा परिणत गर्ने, सम्मानको प्रक्रियामा कसरी त्यसलाई चाहिँ अझ गरिमा थप्ने भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी हुन्छ। त्यसका लागि त कलाकार आफै दोषी हो भन्छु म, अरू होइन। कुन अवार्डमा राम्रो भइरहेछ त्यो अवार्डमा सहभागी हुने भन्ने त कलाकारको कुरा हो नि। उहाँहरू लाइन लाग्नुहुन्छ अनि उहाँहरू नै फेरि यस्तो भयो भन्नुहुन्छ भने त्यो राम्रो होइन। तर कलाकारहरूले यसलाई छान्न जरुरी छ। हाम्रो अवार्ड राम्रो भन्न खोजेको पनि होइन मैले, हाम्रो अवार्डमा राम्रो छैन भने कलाकार नआउँदा हुन्छ होइन, किनकि राम्रो छैन भने उहाँहरूले आफैले चाहिँ छान्न सक्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। किनभने अवार्ड धेरै हुँदैमा नराम्रो हुने होइन, अवार्डलाई मर्यादित बनाउन नजान्दा नराम्रो हुने हो।
तर अवार्डलाई एउटा मर्यादामा राख्ने गरेर नेपालमा कुनै त्यस्तो नीतिहरू पनि बनिरहेको छैन।
त्यही भएर
जुनसुकै संस्थाले पनि कलाकारको लागि भनेर चाहिँ यो अवार्डहरू वितरण गरिरहँदाखेरि चाहिँ कम्पनी आफूलाई चाहिँ केही फाइदा पुग्ने तवरले, आयोजकले चाहिँ आफूलाई केही फाइदा पुग्ने तवरले चाहिँ अवार्डको आयोजना गर्ने र कलाकारको चाहिँ अपमान गर्ने भनेर पनि चर्चा हुन्छ।
छैन। कलाकारको अपमान त अब यस्तो भयो, आयोजना धेरै भए अवार्ड। अहिले अब कुरा गर्नुहुन्छ भने 43वटा अवार्ड म्युजिकमा लगभग भइसकेका छन्, कोही चलिरहेका छन्, कोही बन्द भइसकेका छन्। मैले एउटा आँकडा निकाल्दाखेरि अझै धेरै होलान् होइन। मैले 43वटा अवार्डको चाहिँ मैले सूची नै तयार गरेको छु, भनेको मैले त्यो सर्वेक्षण त्यसरी गरेँ। 43 अवार्ड हुँदाखेरि अहिले कतिवटा अवार्ड चाहिँ राम्रोसँग चलिरहेछ, कतिवटा अवार्ड दोस्रो वर्ष नै नपुगी बन्द भएको छ, कतिवटा अवार्ड चाहिँ सुरु भयो होलान्, गर्भमै तुइयो होलान्। त्यो आफ्नो हिसाबले उहाँहरूले कसरी आयोजना गर्न सक्नुभयो भन्ने कुरो उहाँहरूको कुरा हो। तर अवार्ड भइरहँदाखेरि कलाकार चाहिँ जुन अवार्डमा किन उत्तिकै लाइन लाग्छन् त? त्यसो हो भने कलाकारले किन छान्न जानेनन् होला? अग्रज पुस्ता त्यो ठाउँमा पुगेन होला भने कलाकार धेरै छन्, धेरै कलाकारको बिचमा अवार्ड हुँदाखेरि त्यसलाई मर्यादित बनाउन कलाकार आफै लाग्नुपर्छ। आयोजकलाई चाहिँ कलाकारले त्यो हिसाबले प्रस्तुत भएर भन्न सक्नुपर्छ भन्छु म। त्यो त्यत्तिकै कलाकार चाहिँ अब गएर लाइन लाग्दैन, ए मलाई देऊ अवार्ड भन्न चाहिँ जाने कलाकार पनि त छन् नि। त्यही भएर राम्रा र हाम्रा भनेर यहाँ चाहिँ विवाद आउन गरेको छ होइन, त्यो पनि होइन। राम्रैलाई दिनुपर्छ, राम्रा नै हुनुपर्छ। जब राम्रालाई दियो भने उसलाई प्रोत्साहन मिल्छ र अर्को वर्ष फेरि सिर्जना गर्छ, अरू सिर्जना थप्छ।
यो बिचमा के जोडौँ भने तपाईँले पनि उल्लेख गर्नुभयो कुनै अवार्डहरू चाहिँ दोस्रो वर्ष नआइकन पहिलोमै गर्भमै तुए, कतिपय अवार्डहरू चाहिँ दोस्रो वर्ष पनि वितरण भएन।
छन् भए।
यसमा चाहिँ हाम्रो तपाईँले त विगत 7 वर्षदेखि म्युजिक खबर अवार्ड भनेर वितरण गरिरहनु भएको छ, निरन्तर अब 8औँमा जाँदैछ।
हजुर,
यो तपाईँले आफ्नो दृष्टिबाट हेर्दाखेरि र सङ्गीतको समग्र दृष्टिलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि चाहिँ अर्को वर्ष पनि सञ्चालन गर्न नसक्ने गरेर चाहिँ यो अवार्डहरू चाहिँ के को लागि चाहिँ आयोजकले चाहिँ ल्याउने रहेछन्, तपाईँलाई के लाग्छ?
पछिल्लो समय त यो ग्रिन कार्डको मोहले अवार्डलाई बिगारेको हो। मैले कलाकारहरूसँगको चाहिँ अवस्था हेर्दा र अवार्डहरू आयोजना भएका अवस्था हेर्दा यो ग्रिन कार्ड मोह र विदेशको एउटा ट्रान्जिट पोइन्ट बनाउने, कलाकारितालाई ट्रान्जिट पोइन्ट बनाउने कलाकारहरूको एउटा मोहले त्यो अवार्डलाई प्रश्रय दिइरहेको छ। माथि चाहिँ ल गरौँ गरौँ भनेर उनीहरूको डकुमेन्टका लागि प्रोत्साहन दिइरहेका हुन्। यो अवस्थालाई चाहिँ चिर्ने हो भने यो मर्यादित नै हुन्छ, यो व्यवस्थित पनि हुन्छ। कलाकारले आफैले फिल्टर गर्नुभयो भने त्यो केही पनि फरक पर्दैन। यहाँ त बिग्रेको यही कार्डको मोहले, यही डकुमेन्टको मोहले बिग्रिरहेको अवार्ड मैले देखेको पछिल्लो चरणलाई। र केही चाहिँ आफूसँग पैसा छ, यो पैसालाई चाहिँ सदुपयोग गर्ने केही स्रष्टाहरू पनि छन्, नभएका होइनन्। हो त्यस्ताहरूले चाहिँ जुन ठाउँमा आफ्नो पहुँच पुग्दैन अनि अर्कोलाई उचालेर ल अवार्ड गर भनेर उचाल्नेहरूले गर्दाखेरि तिनीहरूले अवार्ड गरेका छन्। ती निरन्तरता जान सक्ने कि नसक्ने आयोजकले त्यो बुझ्नु जरुरी छ। म आयोजक हुँ, आयोजकको हिसाबले कुनै पनि आयोजकलाई मैले चाहिँ यो चाहिँ आक्षेप लाउन खोजेको होइन, तर आयोजना गरिसकेपछि निरन्तर म कति वर्ष जान सक्छु, यो अवार्डलाई कसरी मर्यादित बनाउन सक्छु, गीत सङ्गीतका स्रष्टालाई कसरी सम्मान गर्न सक्छु भन्ने बुझ्नु चाहिँ एकदमै जरुरी छ भन्ने महसुस गर्छु मैले।
यो अवार्ड हामीले यहाँ पनि उल्लेख गऱ्यौँ ग्रिन कार्ड मोह, कलाकार नै आफू नै विभिन्न अवार्डको लागि भनेपछि अग्रसरता देखाएर उनीहरूले लगानी गरेर आयोजकलाई प्रेसर दिन्छन् भन्ने हामीले यहाँ बुझ्छौँ।
हजुर, भएको त्यही नै छ। हजुर,
यो अवार्डहरू यसरी वितरण भइरहँदाखेरि यसलाई मोनिटराइज गर्ने, नियमन गर्ने कुनै नीति आवश्यक देख्नुहुन्न तपाईँले
होइन, नीति आवश्यक छ, त्यो सरकारबाटै त्यसको चाहिँ नियमन हुनुपर्छ। यहाँ कुनै विकास बोर्ड, सङ्गीत विकास बोर्डको हामीले किन माग गऱ्यौँ त? प्राइभेट सेक्टरमा हामीले यसरी छोड्दाखेरि अब कति कम्पनीहरू आयोजना गर्ने कम्पनीहरूले कति ट्याक्स बुझायो त? हामी प्रत्येक वर्ष ट्याक्स बुझाएर चाहिँ हामी अवार्ड आयोजना गरेका छौँ भने, हामी एउटा कम्पनीको मार्फतबाट ट्याक्स बुझाइरहेछौँ भने त्यो कम्पनीले कति ट्याक्स बुझायो त? त्यो लेखाजोखा नि राख्न सक्नु पर्यो। कति ट्याक्स नबुझाइकन त काम गरेको अवस्था होला नि। त्यो नियमन गर्ने कसले? सरकारी निकायले नै गर्ने हो। सरकारी निकायले गीत सङ्गीत क्षेत्रलाई खासै नियमन गरेको देख्दिनँ म। वार्षिक रूपमा चाहिँ 15 करोड मिनिमम पनि लगानी हुन्छ, करोड भन्दिनँ म त, अर्बको लगानी देख्छु होइन सङ्गीतको क्षेत्रमा।
सङ्गीतको क्षेत्रमा?
किनकि एउटा गीत तयार गर्दा अहिले 7-8 लाख होला, 7-8 लाखको सानो बजेटको एउटा गीत हुँदै गर्दा सबै स्टुडियो, सबै वाद्यवादक, सबै प्राविधिकहरू व्यस्त छन्, गीत सङ्गीत निस्केका छन्, दिनदिनै चाहिँ रिलिज भइरहेछन् भनेपछि कति लगानी होला, त्यो लेखाजोखा त कसैले राखेको छैन। त्यही भएर हरेक क्षेत्रमा वाद्यवादकदेखि कम्पनीदेखि त्यो स्टुडियोदेखि र यो अवार्ड आयोजनासम्मको अवस्थामा सबै सरकारले नियमन गर्ने हो भने यहाँ अर्बौँ राजस्व उठ्ने ठाउँ गीत सङ्गीत क्षेत्रको ठुलो उद्योग हो भन्छु म। चलचित्रलाई मात्रै उद्योग बनाइएको छ, तर गीत सङ्गीतमा उद्योगको रूपमा यसलाई परिभाषित गर्न अझै सकिएको छैन। त्यसैले यहाँ नियमन गर्ने एउटा बोर्ड आवश्यक नै छ।
तपाईँ त सङ्गीतको क्षेत्रमा आफू पनि सक्रिय हुनुहुन्छ, विभिन्न गीतहरू लेख्नुहुन्छ र तपाईँ एउटा अवार्ड पनि र पत्रकारितामा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
यो दृष्टिबाट हेर्दाखेरि र तपाईँ त्यो पेसामा संलग्न भइरहँदाखेरि यो नीति नियमको लागि तपाईँको तहबाट र तपाईँहरूको जस्तै तहबाट चाहिँ सरकारलाई कुनै सुझाव अनि कुनै प्रेसर सिर्जना गर्नुभएको छ कि छैन अहिलेसम्म?
सरकारलाई भनेको अब हामी बौद्धिक अधिकारको लागि लडाइँ लडिरहेका छौँ। हामी सङ्गीत रोयल्टी सङ्कलन समाज एउटा बौद्धिक लडाइँको लागि, नैतिक लडाइँको लागि त्यो दौडिरहेको अवस्था छ। हामीले यो अवार्ड आयोजनालाई लिएर चाहिँ त्यस्तो रूपमा प्रस्तुत त भएका छैनौँ, तर आवाज यसरी नै भेटेको बेला यो अवस्थाले चाहिँ नियमन गर्नुपर्छ है गीत सङ्गीत क्षेत्र भन्ने आवाजहरू चाहिँ मन्त्री नेताहरू ज्यूहरूमा यो हामीले चाहिँ राखेका छौँ, नराखेको होइन। तर यता सङ्गीत रोयल्टी सङ्कलन समाजको तर्फबाट चाहिँ हामी यो अभियानमा चाहिँ फेरि छौँ।
तर त्यही त, तपाईँहरू त सङ्गीत क्षेत्रमा लागिरहेको र यसमा सक्रियताको हिसाबले पनि तपाईँहरूले त सरकारलाई त यसको नियमन हुनु पर्यो है भनेर त सुझाव त दिनुपर्ने होला नि।
होइन, अब सरकारलाई सुझाव दिइरहँदाखेरि सुझाव नदिएको होइन, भेट्दा भनिएको छ। अब त्यो अवस्थाले उहाँहरूले अलि चासो देखाएर म गर्छु भनेर अगाडि सर्नुभयो भने त हामी फेरि चाहिँ अगाडि बढ्छौँ नि त। तर उहाँहरूले के बुझ्नु भएको छ, गीत सङ्गीत भनेको यो रमाइलो गर्ने ठाउँ मात्रै हो भन्ने बुझ्नु भएको छ धेरैले। पछिल्लो समय केही नेताहरूले चाहिँ यो बुझेर अलिअलि काममा लाग्नु भएको छ होइन। जस्तो बौद्धिक सिर्जना, बौद्धिक सम्पत्ति हो गीत सङ्गीत भनेर एउटा संविधानमा लेखाउनसम्म चाहिँ त्यहाँसम्मको पहल अब यो अभियानले गर्यो। तैपनि अझै पनि उहाँहरूले के बुझ्नु भएको छ नि, रमाइलोका लागि गाउने नाच्ने हो, यो त्यतिकै चाहिँ हावामा आएको चिज हो, जस्तो लगानी नगरिएका चिज हो भने जसरी बुझ्ने एउटा चाहिँ अवस्था पनि छ। त्यो सरकारले बुझ्नु जरुरी छ कि गीत सङ्गीत भनेको पनि एउटा बौद्धिक सम्पत्तिको क्षेत्र हो, यहाँबाट राजस्व चाहिँ करोडौँ उठ्छ भन्ने सोच्नुभयो भने यो सामान्य रूपमा सोच्नुपर्ने अवस्था होइन कि यसलाई नियमन गर्दै पुग्छ क्या।
सङ्गीतको क्षेत्रमा लाग्ने विभिन्न कलाकारहरूको आर्थिक कुरालाई पनि विभिन्न समयमा चर्चा गरिन्छ र पछिल्लो समय त मेला महोत्सवले उनीहरूको अलिकति आर्थिक स्थिति मजबुत भएको भनेर पनि हामीले पाइरहेका छौँ। तर वास्तविक कलाकारितामा लाग्ने कलाकार त अझै पनि आर्थिक रूपमा विपन्न छन्। यो चाहिँ किन यस्तो भइरहेको छ? सङ्गीत क्षेत्र हामीले उद्योगको रूपमा हामीले व्याख्या गरिरहँदाखेरि कलाकार त अझै पनि आर्थिक रूपमा सबल हुन सकिरहेका छैनन् नि।
यस्तो हुन्छ, कलाकारको पहुँचको कुरा रह्यो। यहाँ चाहिँ महोत्सवहरू हुन्छ, महोत्सव एउटा ठेकदारी प्रथामा चलिरहेको हुन्छ, कसले कसलाई ल्याउने आफआफ्नो स्वार्थमा चाहिँ उहाँहरूले त्यो लगिरहनु भएको हुन्छ। एउटा मेला महोत्सव भनेको फेरि टिकट बिक्री गरेर अब चलाउने ठाउँ भयो। अब कसको अनुहार राख्दाखेरि टिकट बिक्री हुन्छ, व्यावसायिक हिसाबले ऊ जान्छ र त्यो मान्छेलाई मात्रै बोलाउँछ। त्यसले गर्दा त्यो पछाडि राम्रै सिर्जना गरेको तर चर्चामा नआएको मान्छे चाहिँ त्यो पहुँचमा पुग्न नसक्दा चाहिँ उसको आर्थिक स्थिति मजबुत बन्न नसकेको त्यतातिरबाट। तर उसको सिर्जना जुन सार्वजनिक रूपमा प्रयोग भइरहेको छ, उसको सिर्जना सार्वजनिक रूपमा प्रयोग बापत आउने चाहिँ जुन सङ्गीत रोयल्टी छ त्यो उठ्न सक्यो भने फेरि उसको हैसियत माथि बन्छ क्या। किनभने करोडौँ लगानी गरिसकेका छ उसले पनि, त्यो लगानी डुबिसकेका छ उसको, तर आर्थिक रूपमा चाहिँ ऊ कमजोर छ, माग्नुपर्ने अवस्था छ बिरामी हुँदा। तर उसले चाहिँ गरेको सिर्जनाको बौद्धिक अधिकार रोयल्टी चाहिँ उठ्न सक्यो भने उसको रोयल्टी सार्वजनिक रूपमा हामी 41 ठाउँमा अहिले पनि त्यो चाहिँ 50औँ ठाउँहरू अरू पनि छन्, तर पहिचान भएका ठाउँहरूबाट मात्रै रोयल्टी उठ्यो भने उसको जुन जीवन चाहिँ सम्पन्न जीवन हुन्छ।
यसको व्यवस्थापनको लागि त तपाईँले अघि पनि उठाउनु भयो, यसको लागि हामीले एउटा समिति नै खडा गरेका छौँ भनेर के के काम गरिरहेको छ यो समितिले?
हाम्रो एउटा 64 सालदेखि यो लगभग आज 11 वर्ष पार गरिसक्यो भनौँ न, त्यो सङ्गीत रोयल्टी सङ्कलन समाज मार्फत चाहिँ उत्पादक समाज, प्रस्तोता समाज मिलेर एउटा अभियान त अगाडि बढाइरहेछ। धेरै प्रक्रियाहरू भएका छन् र केही प्रक्रियाहरू अझै बाँकी छन्। त्यो चाहिँ अब पहल गरिराखेका छ, सरकारसँग पहल गरिरहेको छ, अब विभिन्न निकायहरूमा पहल गरिरहेको छ। मेला महोत्सवबाट पनि रोयल्टी आउनुपर्छ भनेर केही मेला महोत्सवले बुझाउँदै आउनु भएको छ। तर त्यसमा पनि को हो भने कलाकार नै हो क्या। कलाकारले आफूले पाउने रोयल्टी एउटा मेला महोत्सवको आम्दानीबाट आउँछ नि, उसले स्टेजमा गएर एकचोटि यो रोयल्टी नतिरेसम्म मेरो सिर्जना म प्रस्तुत गर्दिनँ भन्यो भने उसले तिर्न तयार छ नि, आयोजक त तिर्न तयार छ, तर कलाकारले यो बोलिदियो भने यो सम्भव छ। सबै ठाउँमा कलाकार नै जागरुक हुन, सचेत हुन जरुरी छ यसमा चाहिँ फेरि।
हामीले यो भनिरहँदाखेरि के बुझ्न सक्छौँ भने कलाकार नै आफू सबल आर्थिकदेखि हरेक पाटोमा चाहिँ सबल हुनको लागि आफू नै क्रियाशील छैनन् भनेर तपाईँले भन्न खोज्नुभयो।
अनि कति कुराहरू कलाकारहरूमा अब त्यो के हुन्छ भने मैले फेरि त्यो कुरा उठाएँ भने मेरो चाहिँ पारिश्रमिकबाट काटिने हो कि भन्ने एउटा तरिकाले पनि बुझ्नु भयो होला कतिजनाले, कतिजनाले बुझ्नु भएकै छैन होला होइन, कतिजना बुझेर पनि त्यो काम गर्नुभयो होला भन्ने हो। सबै बुझेका छन् भन्ने त छैन नि त।
तर यो भनिरहँदाखेरि त तपाईँले एउटा जुन रोयल्टी समाजको लागि एउटा संस्था स्थापना भएको छ भन्नुभएको छ, यसको दायित्व होला नि त त्यो बुझाउने त।
छ, हामीले होइन नबुझाएको होइन, बुझाइराखेका छौँ, कार्यक्रमहरू पनि भइराखेको छ। अब विदेशमा हेर्ने हो भने किन कलाकार धनी भयो भन्दाखेरि ऊ आउँछ रोयल्टी, मैले कुन कुन गीत गाउने त त्यो स्टेजमा, उसले रोयल्टी सङ्कलन समाज उसको पनि सिएमओ छ, त्यहाँ जान्छ, उसले साइन गर्छ र म यो यो गीत प्रस्तुत गर्छु भन्छ, महोत्सवमा जान्छ, गाउँछ, आउँछ। त्यो गीतभन्दा उसले बाहिरको गीतहरू त्यहाँ प्रस्तुत नगरिकन आउँछ र रोयल्टी त्यहाँ उठ्छ, बुझाइन्छ। हाम्रोमा त त्यो छैन नि, जुन गीत पायो, जुन स्रष्टाको गीत भयो, यहाँ त वास्तविक स्रष्टाभन्दा वास्तविक स्रष्टाको गीत अर्कोले गाएर महोत्सव चलाइरहेछ, त्यहाँ गाउन हुँदैन भन्ने त्यो कलाकारमा पनि छैन क्या। ऊ पनि कलाकार बन्न गइरहेको अवस्थामा अर्का गीत गाएर स्टेजमा ऊ आफू चाहिँ पारिश्रमिक लिएर आउँछ, वास्तविक स्रष्टा चाहिँ मरिराखेको हुन्छ। भनेको बाहिर अब अडियन्सले त के बुझ्छ, ए यसको गीत रहेछ भन्ने बुझ्छ, वास्तविक स्रष्टाको उसले चिन्दैन क्या। त्यस्ता खाले चाहिँ कलाकारहरूलाई त्यो महोत्सववालाले चाहिँ कहिले पनि प्रस्तुत नगरिदियोस् भन्छु म, यो आग्रह गर्छु। किनकि वास्तविक स्रष्टा लगेर उभ्याओस् न, बरु 5000 दियोस्, किन नदिनु, ठुलो रकम नदियोस्, तर उसलाई त्यहाँ उभ्याएर देखाओस्, चिनाओस्, बल्ल उसको सिर्जनाको सम्मान हुन्छ। तर बाहिरबाट अर्कोले गाइदिएर अर्काको ट्र्याक प्रयोग गरेर यसरी सिर्जना दुरुपयोग गरिदिँदाखेरि वास्तविक स्रष्टा मरिरहेको हो। यो
नेपालको सङ्गीत क्षेत्रलाई साँच्चीकै सबलीकरण गर्नको लागि के गर्नुपर्ने देख्नुभएको छ तपाईँले?
नियमन हो। वास्तविक रूपमा सबैलाई सचेत गराएर सबै स्रष्टाले यो मेरो सिर्जना हो, मैले सार्वजनिक रूपमा प्रयोग गरेको ठाउँबाट म आफैले नै आवाज उठाउनुपर्छ भन्ने ऊ पनि हुन सक्नु पर्यो। अर्काको सिर्जना मैले दुरुपयोग गर्न हुन्न, उसको नैतिक अधिकार हो भन्ने तरिकाले पनि ऊ प्रस्तुत हुन पर्यो। र सम्पूर्ण सञ्चार माध्यमहरूमा उसको नैतिक अधिकारको लागि रेडियो टेलिभिजनमा एउटा गीत बजिरहँदाखेरि ऊ त्यो गायकको मात्रै त गीत होइन नि त, त्यहाँ गीतकार छ, त्यहाँ सङ्गीतकार जोडिएको छ, त्यहाँ वाद्यवादकहरू धेरै जोडिएका छन्, धेरैको नाम लिन नसक्ला, तर सर्जक, गीतकार र सङ्गीतकारको नाम लिएर त्यो टेलिभिजन, त्यो रेडियो होइन सञ्चार माध्यमले बजाइदियो भने पनि उसको नैतिक अधिकार र त्यो एउटा सर्जकको नाम त्यहाँ सम्मान हुन्छ। त्यो सबैतिरबाट सबै समुदायबाट बुझाउन सक्ने र बुझ्ने हो भने यो गीत सङ्गीत भनेको एउटा ठुलो चाहिँ राजस्व उठ्ने क्षेत्र हो, उद्योग हो।
यसलाई चाहिँ सरकारले बुझ्नु पर्यो भन्ने तपाईँले।
सरकारले बुझ्नुपर्छ यसमा। सरकारले
सरकार किन यसमा आल्टाले यति ठुलो उद्योग तपाईँले यसरी भनिरहँदा,
होइन नबुझेरै हो, यति चाहिँ राजस्व यसबाट उठ्छ भन्ने सरकारले बुझ्यो भने भोलि नै आक्रमण गर्छ नि, किनकि देशको राजस्व चुहावट हो नि त। यो त एउटा वाद्यवादकले बाजा बजाएर त्यो गीतमा चाहिँ बाजा भरेर गइरहँदाखेरि उसले पनि त ट्याक्स बुझाउनुपर्छ नि, कमाइ मात्रै होइन नि त उसको त, होइन।
तपाईँले यो भनिरहँदाखेरि त यो त सङ्गीत व्यवस्थापनको पनि एउटा गतिलो उपाय हो र यसले चाहिँ सर्जकलाई पनि त सबल बनाउने भयो नि त।
हो, व्यक्ति आफू चाहिँ देशको लागि मैले के योगदान गर्ने भन्छ, मैले चाहिँ यत्रो गीत गाएँ, एउटा कलाकारले भन्छ यत्रो गीत गाएँ, सरकारले मलाई केही गरेन भन्छ। सरकारलाई हामीले के दियौँ? सरकारलाई दिए नै हामीलाई भोलि आउँछ, त्यो सरकारले नै बुझ्नु पर्यो। फेरि त्यो कलाकारले राजस्व बुझाइरहेछ, आज ट्याक्स बुझाइरहेछ पर्सनल रूपमा भने गाएर उसले गीत गाए बापत बुझाएको त्यो ट्याक्सले उसको आर्थिक अवस्था कमजोर भएपछि, ऊ काम गर्न नसक्ने भएपछि सरकारले पूर्ण रूपमा उसको चाहिँ पारिवारिक रूपमा चाहिँ उसलाई कसरी हुन्छ त व्यवस्थापन गरेर उसको चाहिँ आधारभूत आवश्यकता पूर्ति गर्ने काम सरकारले गर्नुपर्छ भने त्यो कलाकारले पनि सरकारलाई ट्याक्स बुझाउन जान्नुपर्छ। दुवै पक्ष सरकारले पनि बुझ्नु जरुरी छ, कलाकारले पनि बुझ्नु जरुरी छ। हामी त्यो अभियानमा हामी लाग्यौँ भने देश सम्पन्न त समृद्धि त भइहाल्छ नि।
अब हामीले यसलाई एकछिन रोकेर तपाईँहरूले आयोजना गरेको अवार्डतर्फ नै जोड्यौँ।
हजुर हजुर,
आठौँ म्युजिक खबर अवार्ड भनेर तपाईँहरूले आगामी मङ्सिर 20 गते आयोजना गर्दै हुनुहुन्छ।
20 गते हजुर
खासमा यो म्युजिक खबर अवार्डले चाहिँ कलाकारहरूलाई चाहिँ के दिन्छ?
कलाकारलाई सम्मान दिन्छ।
अवार्ड भनेको सम्मान र प्रोत्साहनको एउटा माध्यम हो, मेला महोत्सव बनाइदिने हो, सम्पूर्णलाई एक ठाउँमा जमघट गराएर एक दिनका लागि सबै कलाकार एकै ठाउँमा भेला भएर रमाइलो गर्ने हो र त्यो रमाइलोको बिचमा कलाकारहरूलाई लगभग हामी 50 जना कलाकारलाई सम्मान गर्नु भनेको उहाँहरूको अझै चाहिँ अर्को वर्ष अझै राम्रो होस्, उहाँहरूको सिर्जनालाई हामीले सम्मान गर्न पाइयो भन्ने एउटा वातावरणको सिर्जना मात्रै गरेको हो। अवार्डले के दिन्छ भन्ने होइन, आम्दानी नहोला तर उसलाई सम्मान दिन सक्ने वातावरण चाहिँ अवार्डले गर्छ।
आठौँमा आइसक्नुभयो, 8 पटकसम्म अवार्ड आयोजना गरिसक्नु भएको छ। यो आइरहँदाखेरि चाहिँ तपाईँलाई म्युजिक खबर अवार्ड चाहिँ कति सफल भयो जस्तो लाग्छ?
अब मैले मेरो रूपमा भन्दा म सफलै हुँ, किन आठौँ वर्षसम्म निरन्तर आयोजना गर्न सकिरहेको छु, त्यो एउटा सफलता हो। तर म अझै कति सफल छु भन्ने चाहिँ बाहिर कलाकारले, बाहिरको अडियन्सले बुझ्ने कुरा हो, किनकि त्यो गुडविल त बाहिरबाट आयो भने नै मैले पाउने हो। मेरो रूपमा म व्यक्तिगत रूपमा त म अवार्डलाई सक्सेस गर्दै आएको छु, आठौँ वर्ष आइसकेँ, आठौँ वर्षसम्म आउँदा त त्यो पक्कै पनि हामी सक्सेस छौँ भन्ने नै लाग्छ नि हामीलाई त। तर
अन्तमा हामी अन्तमा पनि छौँ। यो म्युजिक खबर अवार्ड सफलताको लागि अथवा तपाईँले आफ्नो आयोजकको नाताले केही भन्नुपर्नेछ?
म आयोजकको नाताले आठौँ वर्षसम्म हामी चाहिँ निरन्तर अवार्डलाई आयोजना गर्दै आयौँ। यस वर्ष हामी प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड आठौँ वर्षमा आठौँ संस्करणमा गर्दैछौँ। प्रभु पेले चाहिँ हामीलाई यसको टाइटल स्पोन्सर गरेको छ यतिखेर। अब यसमा सम्पूर्ण सहभागी हुने कलाकार र सहभागी नभएका कलाकार, सबै कलाकारको यो महोत्सव हो। 20 गते हामी त्यो महोत्सव सम्पन्न गर्दैछौँ। सम्पूर्ण टप 5मा पर्नुभएका सम्पूर्ण कलाकारहरू टप 5मा परिसकेपछि अग्रिम उहाँहरू चाहिँ विजेता बनिसक्नु भएको छ। त्यसबाट एकजनाले सम्मान पाउनुहुन्छ, अवार्ड पाउनुहुन्छ त्यो 20 गते। तर 4जना नपाउने हुँदाखेरि उहाँहरूले त्यो कुरालाई मनन गर्नु पर्यो, अङ्कमाल गर्नु पर्यो। उहाँको सम्मान पाउनेको लागि आज सम्मान गर्न सिक्नुभयो भने भोलि उहाँले सम्मान पाउँदा पनि अरूले सम्मान गर्छ। त्यही भएर एउटा कलाकारले अवार्ड पाइरहँदाखेरि इन्डस्ट्रीले पाएको हो, यो सङ्गीत उद्योगले, सङ्गीत क्षेत्रले पाएको हो, सम्पूर्ण कलाकारले पाएको हो भन्ने महसुस गर्नुपर्छ। किनभने एकजनाले पाउँदा चाहिँ मैले पाइनँ भनेर मुन्टो बटार्ने, ताली नपिट्ने, अङ्कमाल नगर्ने भयो भने हामी सङ्गीतमा लागेका मान्छे, संस्कार नभएका मान्छे हुन्छौँ। त्यही भएर कलाकारहरूले यो बुझ्नु जरुरी छ। सम्पूर्ण आयोजनामा लाग्ने सम्पूर्ण टिमहरू, हाम्रो टिमहरू सबैलाई आभार प्रकट गर्छु। म अहिले नै यो टिभी मार्फत हेरिरहनु भएको छ, आभार प्रकट गर्छु। सम्पूर्ण प्रायोजकहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। प्रायोजकहरू नभए फेरि हामी अवार्ड सक्सेस गर्न सक्दैनौँ। अवार्डलाई हामी सकेसम्म निष्पक्ष, विवादरहित र मर्यादित बनाएर सम्मानको वातावरण सिर्जना गर्ने नै एउटा अभियानमा हो। त्यसैले अवार्ड धेरै हुनु नराम्रो होइन, तर त्यसलाई चाहिँ नियमन गर्नु एकदमै आवश्यक छ, मर्यादित बनाउनु एकदमै आवश्यक छ। किनकि कलाकारको सम्मानमा कहीँ पनि आँच नआओस् भन्ने हाम्रो यो चाहिँ आयोजना टिमको चाहिँ एउटा विश्वास छ।
आठौँ म्युजिक खबर अवार्डको सफलताको हामी पनि शुभकामना व्यक्त गर्छौँ र स्टुडियोमा आएर तपाईँको यो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद लक्ष्मणजी र सम्पूर्ण यो टेलिभिजन का सम्पूर्ण इन्टायर टिमहरूलाई धेरै धेरै धन्यवाद। यो अवसर दिनुभयो मलाई यो शुभ बिहानीमा र सम्पूर्ण मेरा कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि यो हो बहस सकियो, बिदा दिनुहोस्, नमस्कार।